नमस्ते साथीहरू, आज एभीएन हिपमा कोर डिकम्प्रेसन सर्जरीको बारेमा कुरा गरौँ। एभीएन भनेको आभास्कुलर नेक्रोसिस हो। यसको अर्थ अपर्याप्त वा कमजोर रक्त आपूर्तिको कारणले हड्डीको ढिलो मृत्यु हो। यो प्राय हिप क्षेत्रमा हुन्छ। मूलतः हिप एभीएन एक धेरै सामान्य शब्द हो र यो कहिलेकाहीँ बिरामीको लागि धेरै पीडादायी अवस्था पनि हो। आज हामी चराको सङ्क्रमणको कारणहरूमा जानेछौँ। यो कुरा हाम्रा अन्य भिडियोहरूमा पहिले नै छलफल गरिसकिएको छ, तर आज हामी विशेष गरी कोर डिकम्प्रेसन सर्जरीमा ध्यान केन्द्रित गर्नेछौँ। अब एभीएनका चार चरणहरू छन्, चरण 1, 2, 3 र 4। सामान्यतया कोर डिकम्प्रेसन सर्जरी पूर्व संक्षिप्त चरणहरूको लागि गरिन्छ, अर्थात् पहिलो दुई चरणहरू, चरण 1 र चरण 2। र साहित्यले दावी गर्छ कि कोर डिकम्प्रेसन सर्जरीको सफलता दर 70देखि 85% सम्म फरक हुन्छ, चरण 1 वा चरण 2 मा। यो मूलतः संयुक्त संरक्षण रणनीति हो। हामी हड्डी भत्किने समस्यालाई रोक्ने प्रयास गर्छौँ ताकि एभीएन चरण 3 वा चरण 4 मा नपुगोस्, जहाँ हिप रिप्लेसमेन्ट सर्जरी अनिवार्य हुन्छ। अब साहित्यमा कोर डिकम्प्रेसन सर्जरीमा कुन प्रक्रिया उत्तम हुन्छ भन्ने बारेमा कुनै स्पष्ट विजेता छैन। हड्डी कल्मीको साथ कोर डिकम्प्रेसन जस्ता धेरै विकल्पहरू छन्। कोर डिकम्प्रेसन बोन म्यारो एस्पिरेटसँग, कोर डिकम्प्रेसन स्टेम सेल थेरापीसँग, कोर डिकम्प्रेसन पीआरपीसँग वा कोर डिकम्प्रेसन भास्कुलराइज्ड फिबुला ग्राफ्टसँग। तर सबैभन्दा पहिले कोर डिकम्प्रेसन भनेको के हो, त्यो प्रक्रिया आफै बुझौँ। कोर डिकम्प्रेसन भनेको मूलत यस्तो प्रक्रिया हो जहाँ हामीले फेमोरल हेडबाट फेमोरल नेक क्षेत्रसम्म सुरुङ बनाउँछौँ ताकि हड्डीको एक भाग हटाउन सकियोस्। यसले फेमर, नेक र हेड क्षेत्रमा दबाव कम गर्छ र जब नयाँ हड्डी बढ्छ त्यससँगै नयाँ रक्तनलीहरू पनि बढ्छन् र हामी आशा गर्छौँ कि यसले फेमोरल नेक र हेड क्षेत्र वरिपरि सामान्य पुनःसञ्चार सृजना गर्छ, जसले एभीएनलाई अझ बढ्नबाट रोक्छ। अब यो कोर डिकम्प्रेसनका धेरै परिमार्जनहरू छन्, हड्डी कल्मी सहित, बोन म्यारो सहित, पीआरपी सहित, भास्कुलराइज्ड फिबुला ग्राफ्ट सहित, स्टेम सेल सहित। साहित्यले एभीएनको प्रगति रोक्नको लागि सबैभन्दा उत्कृष्ट प्रक्रियाको रूपमा कुनै पनि अवस्थालाई समर्थन गर्दैन। साहित्य वास्तवमा विभाजित छ। यदि तपाईँले चिकित्सा साहित्य हेर्नुभयो भने कुनै स्पष्ट विजेता छैन। हाम्रो केन्द्रमा जब हामी 4D compression गर्छौँ, हामी बिरामीलाई उत्तम सम्भव परिणाम दिने प्रयास गर्छौँ। त्यसैले हामी बिरामीसँग सधैँ सबै विकल्पहरू छलफल गर्छौँ र हामी सबै कुरा तयार राख्छौँ। बोन मारो पनि, पीआरपी पनि, एकै समयमा बोन ग्राफ्ट पनि। त्यसैले यदि तपाईँ कोर डिकम्प्रेसन सर्जरीको योजना बनाउँदै हुनुहुन्छ भने तपाईँको एमआरआईले देखाइरहेको छ कि यो ग्रेड 1 वा ग्रेड 2 एभीएन हो। त्यसैले तपाईँले यी सबै विकल्पहरू आफ्नो डाक्टरसँग छलफल गर्नुपर्छ र त्यसपछि मात्र तपाईँले निर्णय गर्नुपर्छ कि तपाईँ सादा कोर डिकम्प्रेसनमा जान चाहनुहुन्छ वा भास्कुलराइज्ड ग्राफ्टमा जान चाहनुहुन्छ वा बोन म्यारो, पीआरपी वा स्टेम सेलमा जान चाहनुहुन्छ। तर जुनसुकै विकल्प रोज्नुहोस्, तपाईँले बुझ्नुपर्छ कि साहित्यले यो प्रक्रियाको 100% सफलताको ग्यारेन्टी गर्दैन। यो एउटा तरिका हो जसबाट हामी रोगको प्रगति रोक्न सक्छौँ र नतिजाहरू आशाजनक छन्, तर यो 100% ग्यारेन्टी भएको नतिजा होइन। त्यसैले जब तपाईँ कोर डिकम्प्रेसन गर्न जानुहुन्छ, तपाईँले सबै विकल्पहरू, सफलताको दर र के कस्ता रोकथाम वा परिमार्जनहरू गर्न सकिन्छ भन्ने कुरा छलफल गर्नुपर्छ। तपाईँले आफ्नो 4D compression सर्जरीपछि के गर्नुपर्छ भन्ने कुरा पनि बुझ्नुपर्छ अनि मात्र निर्णय गरेर अगाडि बढ्नुपर्छ। शुभकामना।